नमस्कार, म फेरि क्लास 9 को भिडियो लिएर म उपस्थित भएको छु र यो भिडियो मन परेछ भने, तपाईहरुलाई मन परेछ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यसमा चाहिँ यो चाहिँ क्लास 9 को मेन्सुरेसनको फिफ्थ भिडियो हो। फिफ्थ भिडियोमा फोर ए सिक्स भिडियो हो। यो सिक्स भिडियोमा चाहिँ म तपाईहरुलाई कस्तो खालको कुराहरू सिकाउँदैछु भन्दाखेरि यहाँ चाहिँ लङ क्वेसन, त्यसमा पनि ल्याङ्ग्वेज क्वेसनहरूको प्रब्लमहरू म सल्भ गर्न गइरहेको छु। जस्तै यो क्वेसन एउटा क्वेसन छ, यो क्वेसनले के भन्छ भने हेर्नुहोस् है, solution, a rectangular room is 10 meter long and 8 meter broad भनेको छ। यो यस्तो होला, मान्नुहोस् यो यस्तो छ एउटा रुम, यो रुम यस्तो छ। यस्तो हुँदाखेरि यो लेन्थ हो, यो ब्रेथ हो। यो ब्रेथ चाहिँ कति छ भन्दाखेरि 8 मिटर छ, यो चाहिँ कति छ 10 मिटर छ। भनेपछि अब find the length of the carpet 2 meter wide required for the covering its floor भनेपछि यो क्लब लेन्थ अफ यो रुमको लेन्थ हो, त्यसैले एल इक्वल्स टु कति रहेछ 10 मिटर रहेछ। अब यसको ब्रेथ पनि कति छ हेर्नुहोस् है त, ब्रेथ अफ रुम कति रहेछ 8 मिटर रहेछ। अब यो चाहिँ के हो, find the length of the carpet भनेको छ। यो चाहिँ ब्रेथ चाहिँ कति रहेछ, ब्रेथ अफ कार्पेट B1 मानिदिनुहोस् यसलाई, कति छ 2 मिटर छ। अब लेन्थ चाहिँ कति भनेको छ, length of carpet L1 equals to what छ। अब एरिया हेर्नुहोस् त, area of room A equals to L into B। त्यसो भए L into B हो भने 10 इन्टु 8 हो, यो कति रहेछ 80 मिटर स्क्वायर रहेछ। अब भनेको हेर्नुहोस् है, यो रुममा बिछ्याउनु पर्ने कार्पेट हो, त्यसैले कार्पेटको के चाहिँ मिल्छ भन्दाखेरि त्यसको जुन कार्पेटको एरिया र रेक्टेङ्गल रुमको एरिया चाहिँ इक्वल हुन्छ। त्यसो भए सो त्यसकारण अब हेर्नुहोस् त, L1 into B भनेको कति छ 2 इक्वल्स टु 80 मिटर स्क्वायर हो भने therefore L1 equals to कति रहेछ भन्दाखेरि 40 मिटर स्क्वायर रहेछ। के को भने सरी 40 मिटर रहेछ। त्यसो भए कार्पेटको लेन्थ चाहिँ कति रहेछ 40 मिटर। अब के भन्छ भने यहाँ हेर्नुहोस् त, find the cost of the carpeting the floor भनेको छ। अब हेर्नुहोस्, therefore total cost of the carpeting RS कति दिएको छ हाम्रो 84 दिएको छ। अब हेर्नुहोस् L1 भनेको कति आयो, therefore L1 भनेको 40 इन्टु 84। त्यसो भए कति रहेछ 4 4 जा 16 को 6 32 60, यो चाहिँ RS रहेछ। यति पर्दो रहेछ। एउटा एन्सर चाहिँ के हो भने यसो कार्पेटिङ गर्नलाई कति पर्यो 3360 रुपिस पर्यो भने यसको लेन्थ चाहिँ कति रहेछ 40 मिटर रहेछ है। यो अर्को क्वेसन हेरौँ। A 55 long and 35 meter broad park is surrounded by a 2.5 meter wide park. Find the area of the park. Calculate the cost of the paving the park with stone at 120 per square meter. यसले भन्न खोजेको के हो भने यो एउटा के छ रेक्टेङ्गल पार्क छ, मान्नुहोस् यो यस्तो छ पार्क छ, यो 55 छ, यो 35 छ। अब यसको सराउन्डेड बाहिरपट्टिबाट के भनेको छ, यसरी अर्को यसरी आएको छ, यसरी आएको छ। अब यो चाहिँ कति छ, यसको डिस्टेन्स चाहिँ भनेको 2.5 मिटर छ, प्रत्येकमा 2.5 मिटर छ। त्यसो भए अब यो भित्र चाहिँ के गर्नु छ, ढुङ्गा बिछ्याउनु छ। हेर्नुहोस्, यो भित्र ढुङ्गा बिछ्याउनु छ। त्यो ढुङ्गा बिछ्याउनुलाई यति 120 पर स्क्वायर मिटर चाहिन्छ अरे। अब त्यसलाई के भन्छ, find the area of the path. त्यसो भए यो पहिलो बाटोको एरिया निकाल्नुहोस्, यो बाटोको एरिया निकाल्नुहोस्। त्यो बाटोको एरियालाई चाहिँ के गर्नु, 120 ले मल्टिप्लाई गर्यो भने के हुन्छ, calculate the cost of the paving the path with stone भनेर त्यसको लागत खर्चहरू अथवा यो भित्र लाग्ने खर्चहरू निस्किन्छ। अब हेर्नुहोस् है त के गर्ने भन्दाखेरि हेर्नुहोस्, सराउन्डेड भनेछ यहाँ, हेर्नुहोस् त, यो भन्नुको अर्थ बाहिरपट्टिबाट हो भनेको है। त्यसो भए सोलुसन हामीले गर्दाखेरि के गर्नु पर्यो, लेन्थ एल इक्वल्स टु कति छ, 55 मिटर छ। अब यसको ब्रेथ चाहिँ कति छ, 35 मिटर। अनि यसको डिस्टेन्स, यो बाटोको डिस्टेन्स अथवा distance of path D equals to चाहिँ कति छ, 2.5 मिटर छ भने। अब बाहिरपट्टिबाट भएको छ, आउटसाइड छ, त्यसैले so area of path by outside गरिदिनुहोस्। यसको के हुन्छ त भन्दा formula 2D L plus B plus 2D हो हाम्रो फर्मुला। अब एरियाको फर्मुला निकाल्दाखेरि 2 इन्टु डी भन्ने ठाउँमा कति राख्न पाइयो, डी भन्ने ठाउँमा 2.5, एल भनेको 55 प्लस बी भनेको 35 प्लस 2 इन्टु 2.5। यसलाई मल्टिप्लाई गर्नुहोस्, यो रे मल्टिप्लाई गर्दा 5, अब 55 प्लस 35 प्लस यो रे मल्टिप्लाई गर्दा 5, 5 इन्टु यो टोटल गर्नुहोस् 95, यो भनेको मिटर स्क्वायर रहेछ। Therefore total cost equals to 475 into यसले मल्टिप्लाई गरिदिने 120 ले RS 57 0 चाहिँ हाम्रो आन्सर रहेछ। एउटा एन्सर चाहिँ यो हो, एउटा एन्सर हाम्रो यो हो। देयरफोर गरेर लेखिदिनु होला तपाईँहरूले। अब यो फोर्थ क्वेसन हेरौँ। यो फोर्थ क्वेसनले भनेको चाहिँ के भनेको छ भने एउटा स्क्वायर ल्यान्ड छ, हेर्नुहोस् त, स्क्वायर ल्यान्ड छ, त्यस चाहिँ 7 फिटको छ। जस्तै यो चाहिँ स्क्वायर ल्यान्ड होला, यो चाहिँ 70 फिट छ भने यो पनि कति छ, 70 फिट छ। यस्तो अल साइड इक्वल छ। अब यस्तो गरिदिइसक्यो, अब यति गरिदिइसकेपछि भनेको एउटा रियल इस्टेट बिजनेसले चाहिँ 10 फिट छोडेर एउटा भित्रपट्टिबाट बाटो उसले बनाउँछ। त्यो बाटो बनाउँदा find the area of the path भनेछ। त्यसो भए त्यो बाटो बनाउँदाखेरि त्यसको एरिया निकाल भनेछ। जस्तै यो चाहिँ भित्रपट्टि कस्तो बनाउँछ भने यो चाहिँ यसरी बनाउँछ।
यो बनाउँदाखेरि यहाँ चाहिँ कति छोड्छ उसले? 10 फिट छोडिदिन्छ। यता पनि कति छोडिदिन्छ? 10 फिट छोडिदिन्छ भने जताततै 10 फिट छोडिदिन्छ। त्यसो भए अब के भनेको छ भने एरिया अफ the path, त्यो बाटोको एरिया निकाल भन्छ। त्यसपछिबाट त्यहाँ बिछ्याउनुलाई, यो वरिपरि बिछ्याउनलाई के भनेको छ, कतिवटा ढुङ्गा अथवा कतिवटा ढुङ्गाहरू कतिवटा चाहिएला भनेको छ। त्यो ढुङ्गा चाहिँ कस्तो छ? त्यो स्टोन चाहिँ 2 फिट र 1.5 फिटको छ। त्यसो भए त्यो ढुङ्गा, टोटल ढुङ्गालाई, टोटल ढुङ्गा निकालिन्छ, त्यो ढुङ्गालाई चाहिँ 105ले मल्टिप्लाई गरेपछि टोटल के आउँछ? बाटोको कस्टिङ प्राइस पनि आउँछ। जस्तै यहाँ के गरौँ भने सल्युसनमा L equals to 70 feet। यति भइसकेपछि अब यसको भित्रपट्टि एउटा बाटो छ, यसरी भित्रपट्टि एउटा बाटो छ। त्यो बाटो भनेपछि यसरी वाइड चाहिँ पाथ डी इक्वल्स टु चाहिँ कति छ? 10 फिट छ, 10 फिट छ है। त्यसो भए area of path equals to 4D L minus D। अब यसो गर्दाखेरि हेर्नुहोस् है त, 4D, D को ठाउँमा हामीले कति राख्नु पर्यो? 10, L भन्ने ठाउँमा कति भयो? 70 माइनस D भन्ने ठाउँमा 10। अब कति भयो भन्दाखेरि 40 इन्टु यो 60 भयो, therefore square feet. त्यो area of path equals to 24 square feet रहेछ हो। त्यो 24 स्क्वायर फिट छ भने अब त्यसमा चाहिँ कस्तो खालको ढुङ्गा ओछ्याउनु पर्यो? 2 फिट र 1.5 फिटको ढुङ्गा बिछ्याउनु पर्यो भने कति लाग्छ भनेको छ। अगेन गर्नुहोस्, breadth 1.5 feet, area equals to 2 into 1.5, 3 square feet, 3 square feet रहेछ। अब टोटल स्टोन कति लाग्ने रहेछ त? टोटल स्टोन इक्वल्स टु यो टोटल स्टोन इक्वल्स टु यो टोटल एरिया छ, त्यो एरियालाई 3 ले डिभाइड गरिदिने। हस्, 2400 divide by 3, therefore total stone equals to 800। यतिवटा लाग्दो रहेछ, 800वटा लाग्दो रहेछ। अब त्यसो कस्टिङ भनेको छ पाथ भनिसकेपछि यसलाई के गर्ने हो? 800लाई कतिले मल्टिप्लाई गर्ने हो? 105ले मल्टिप्लाई गरिदेऊ, 84000। यति चाहिँ कस्ट पर्दो रहेछ है हाम्रो। यति एन्सर।